यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि परमेश्वरले हाम्रो जीवनमा एउटा नयाँ दिन थपिदिनु भएको छ, जुन दिनमा उहाँको जीवन दिने वचनलाई सुनेर हाम्रो आत्मिक जीवनमा हामी अगाडि बढ्न सक्छौँ। प्रभु येशूले भन्नुभयो, मेरो वचन जीवन हो अनि मेरो वचन आत्मा हो। त्यो जीवन दिने र आत्मा दिने वचनलाई हामीले मनन गर्न लागेका छौँ। आजको सन्देशको मननको विषयमा अगाडि बढ्नभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको पुस्तक त्यसको 1 अध्यायको 1, 2, 3 पद र 14 पद पढ्दैछु। यहाँ यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। 14 पदमा लेखेको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। वचन, यहाँनिर वचनको कुरा गरिएको छ। आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। आजको हाम्रो मननको विषय हो देहधारी वचन। अहिले हामीले पढेको बाइबलको भागमा यूहन्ना 1:14 लेखेको छ, अनि वचन देह हुन आयो, देह हुन आयो। यसरी यो वचन चाहिँ देह भएको छ। यो वचनलाई आदरपूर्वक वचन हुनुहुन्थ्यो, वचन आउनुभयो, वचन देह हुनुभयो भन्ने कुरोहरू यहाँ लेखिएको छ। र यो कस्तो किसिमको वचन हो, यसलाई हामी केही समय मनन गर्ने छौँ। यो वचन जो देहधारी भएको छ, देहधारी वचन, जसलाई अङ्ग्रेजीमा लेखेको छ the word became flesh, word became flesh. त्यो वचन जो देहधारी भएको छ, त्यो वचनको विषयमा हामी मनन गर्दैछौँ। र पहिले म तपाईँलाई बताउँ कि यो वचन जसको विषयमा आज हामी मनन गर्दैछौँ, यो वचन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई परमेश्वरको वचन भनेर पनि भनिएको छ। अब यो वचन कहाँ थियो, कसरी आयो भनेर हामी अलिकति मनन गरौँ, किनभने आजको हाम्रो विषय हो देहधारी वचन। पवित्र बाइबलको उत्पत्ति सबैभन्दा पहिलो पुस्तकको 1 अध्यायको 1 पदमा लेखेको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यो आदि जो भनिएको छ सृष्टि हुनभन्दा पहिलाको कुरा हो, आदिमा। अनि त्यही कुरो हामीले नयाँ नियममा अहिले पढ्यौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो वचनको विषयमा आज हामी मनन गर्न लागेका छौँ। यो देहधारी वचन जसको विषयमा आज हामी मनन गर्दैछौँ, त्यो चाहिँ सृष्टि हुनभन्दा पहिलादेखि नै भएको वचन हो। यो वचन जसको विषयमा हामी मनन गर्दैछौँ, यो वचन सृष्टि हुनभन्दा पहिलादेखि नै हुनुहुन्थ्यो। सबै कुरा उहाँद्वारा नै सृष्टि भयो। यो वचनद्वारा, जुन वचनको विषयमा आज हामी कुरा गर्दैछौँ, आकाश, पृथ्वी र यसमा भएका यावत थोकहरू उहाँले नै बनाउनु भएको हो। यो वचनले बनाएको हो, जुन वचन देहधारी भएर आएको छ। मानिसलाई पनि यही वचनले बनाएको हो, तर मानिसलाई चाहिँ वचन बोलेर मात्रै होइन, तर आफ्नै हातले बनाउनु भएको हो। यो वचन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उत्पत्तिको 1 अध्यायको 26 र 27 पदमा लेखेको छ मानिसको सृष्टिको विषयमा। अनि यहाँ के लेखिएको छ भने, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27 पदमा लेखेको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यो उहाँ जो हुनुहुन्छ, उहाँ चाहिँ वचन हुनुहुन्छ, जसको विषयमा आज हामी मनन गर्दैछौँ, देहधारी वचन भनेर। अनि उत्पत्ति 2 अध्यायको 7 पदमा लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अब यहाँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर भनिएको छ। यो परमेश्वर चाहिँ यो देहधारी वचन हो, जुन परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो, संसार र यहाँ भएका यावत थोकहरू बनाउनु भयो। उहाँ आफै मानिसको उद्धारको निम्ति तपाईँ र मलाई पापबाट छुटकारा दिनका लागि मानव देह धारण गरेर आउनुभयो, मानव स्वरूप धारण गरेर आउनुभयो। अनि उहाँलाई देहधारी वचन भनेर हामी चिन्छौँ, तर उहाँ खालि बोलिने शब्द वचन मात्रै होइन, उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर आफै हुनुहुन्छ, जो चाहिँ मानिसको रूप लिएर संसारमा आउनुभयो। यहाँनिर हामीले पाउँछौँ कि कसरी परमेश्वरले जमिनको माटो लिएर, भूमिको माटो लिएर मानिसलाई बनाउनु भयो र उसको नाकमा जीवनको सास फुकिदिनु भयो अनि त्यो मानिस चाहिँ जीवित प्राणी भयो। सबै कुरा परमेश्वरले आफ्नो मुखको वचनद्वारा सृष्टि गर्नुभएको कुरो हामी बाइबलमा पढ्छौँ। उहाँले होइजा, भइहाल भन्नुभयो अनि ती सबै कुराहरू अस्तित्वमा आए। तर मानिसलाई चाहिँ उहाँले आफ्नै हातले बनाउनु भएर उसको नाकको प्वालबाट आफ्नो जीवनको सास फुकिदिनु भयो। तपाईँ जो मानिस हुनुहुन्छ, म जो मानिस छु, हामीले जान्नुपर्ने कुरो के छ भने तपाईँ र म भित्र परमेश्वरको सास छ, किनभने हामीमा परमेश्वरले आफ्नो सास फुकिदिनु भएको छ। आजको हाम्रो पहिलो बुँदा, देहधारी वचनले नै सबै थोकको सृष्टि गर्नुभएको हो। देहधारी वचन जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले नै सबै थोकको सृष्टि गर्नुभएको हो। अघि नै पनि हामीले पढ्यौँ, यूहन्नाको 1 अध्यायको 3 पदमा के पढ्यौँ भनेदेखि सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै एक थोक पनि उहाँ बिना बनिएन। यो वचन जो देहधारी वचन हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट, उहाँ परमेश्वर नै हुनुहुन्छ, जो मानिस भएर आउनुभयो। उहाँले सबै कुरा बनाउनु भएर उहाँ बिना कुनै पनि कुरा बनिएको छैन। यूहन्ना 1 अध्यायको 4 पदमा लेखेको छ, उहाँमा जीवन थियो। लेखेको छ उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। मानिसहरूको उज्यालो, देख्न सक्ने, हिँड्न सक्ने, बोल्न सक्ने, उहाँमा जीवन थियो र त्यो जीवन चाहिँ मानिसको ज्योति थियो। अब यो देहधारी वचन जो हुनुहुन्छ, उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो, यूहन्नाको 8 अध्यायको 12 पदमा येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउँछ। यो देहधारी वचन शब्द मात्रै थिएन, तर उहाँ जीवनको ज्योति हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ, जो संसारमा ज्योति भएर आउनुभयो। अनि उहाँले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आज मानिसहरू हामी सबैजना अन्धकारमा टटोलिरहेका छौँ। कहाँ जाने कता जाने हामीलाई थाहा छैन। यस्तो बेलामा प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि ज्योति बनेर आउनुभएको छ। यो ज्योति अँध्यारोमा चम्किन्छ। यूहन्नाको 1 अध्यायको 5 पदमा लेखिएको छ, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन अनि कहिल्यै पनि विजय हुने छैन। नरकका फाटकहरू, शैतानका युक्तिहरू, कुनै पनि कुरो यो ज्योतिको सामनेमा विजय भएको छैन अनि विजय हुन सक्दैन। आजको हाम्रो दोस्रो बुँदा हो, देहधारी वचनको नाम येशू हो। देहधारी वचनको नाम येशू हो। येशू नामको अर्थ उद्धारकर्ता हो, जसले मानिसहरूलाई पापबाट उद्धार गर्न सक्छ र पापको क्षमा गर्न सक्छ। यहाँनिर पवित्र बाइबलको मत्ती 1 अध्यायको 21 पदमा लेखिएको छ, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ र उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। बाइबलको यस भागमा स्वर्गदूतले युसुफसँग कुरा गरिरहेका छन्, जो चाहिँ मरियमका, येशूकी आमाका मगेतर थिए, मगनी भएको थियो तर विवाह भएको थिएन, उनीहरू सँगै बसेका थिएनन्। त्यति बेला स्वर्गदूत देखा परे, किनभने युसुफले मनमा नै सोचेका थिए कि यो केटीलाई अब म बिहा गर्दिनँ, किनभने उनलाई थाहा भयो उनको गर्भमा बालक छ, उनी गर्भवती छन्। त्यसैले गर्दा चुपचापसँग उनले मरियमलाई त्यागिदिने इच्छा गरेका थिए। तर स्वर्गबाट स्वर्गदूत परमेश्वरले पठाउनु भयो र ती स्वर्गदूतले भने, तिमी नडराऊ, मरियमलाई आफू कहाँ ल्याउन तिमी नडराऊ, किनभने लेखेको छ तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। यो देहधारी वचनको नाम येशू हो, किनभने स्वर्गदूतद्वारा यो नाम पठाइएको थियो मरियम कहाँ, युसुफ कहाँ, अनि उनीहरूले पछिबाट उनको नाम येशू राखे जब बालक पैदा भएको थियो। मत्तीको 1:23 पदमा लेखेको छ, हेर कन्याले गर्भधारण गर्नेछिन्, तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसित। वचन देहधारी भएर जो आउनु भएको छ, उहाँ चाहिँ उहाँको नामको अर्थ के हो भनेदेखि परमेश्वर हामीहरूसँग, उहाँको नाम इम्मानुएल हो। येशू हो उहाँको नाम अनि उहाँको नाम इम्मानुएल पनि हो। अब देहधारी वचनको नाम यो सर्वश्रेष्ठ नाम हो, सबैभन्दा उत्तम, सबैभन्दा श्रेष्ठ, स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएका सबै नाउँभन्दा श्रेष्ठ नाम चाहिँ येशू नाम हो। पवित्र धर्मशास्त्र बाइबलको फिलिपी 2 अध्यायको 9 देखि 11 पदमा यसरी लेखिएको छ, यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्न पर्छ। र यो नाम चाहिँ सर्वोत्तम नाम हो, सबैभन्दा श्रेष्ठ नाम, जो परमेश्वरले आफै देहधारी भएर आउनु हुँदाखेरि धारण गर्नुभयो। येशू नाम, जुन नामको अर्थ हो उद्धारकर्ता, पापबाट छुटकारा दिनुहुने।
र पापबाट बचाउन सक्ने एउटै मात्र नाम चाहिँ येशू नाम हो। पवित्र बाइबलको प्रेरित 4 अध्यायको 12 पदमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमा नि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। स्वर्गको मुनि मानिसहरूमा अर्को कुनै पनि नाम दिएको छैन। एउटै मात्र नाम पापबाट छुटकारा पाउनका लागि, शुद्ध हुनका लागि, मरेपछि संसार छोडेपछि स्वर्गमा जानका लागि एउटै मात्र नाम छ, जुन नाममा हामी स्वर्ग प्रवेश गर्न पाउँछौँ, सक्छौँ। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन, स्वर्ग प्रवेश गर्न सक्दैन। त्यसको अर्थ प्रभु येशू तपाईँ र मेरो लागि एउटा यस्तो नाम धारण गरेर आउनुभयो। उहाँ वचन हुनुहुन्थ्यो, उहाँले त्यो नाम धारण गर्नुभयो जुन नाममा मात्रै संसारभरि रहेका पापी मानिसहरूको उद्धार हुन सक्छ, अर्को कुनै पनि नाम छैन। परमेश्वरले दिनुभएको एउटै मात्र नाम येशू नाम हो। यसैले गर्दा हामीले यो देहधारी वचनको विषयमा धेरै कुरा बुझ्नुपर्छ। आज हामीले हेरिरहेका कुरा के भनेदेखि यो देहधारी वचन, यो वचन जसले स्वर्ग र पृथ्वी, आकाश र पृथ्वी सृष्टि गर्नुभयो, यो वचन जसले मानिसलाई आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभयो, अनि यही वचनलाई त्यो नाम दिइयो, येशू नाम, जो चाहिँ स्वर्ग, पृथ्वी र अधोलोकमा भएका सबै नाउँभन्दा श्रेष्ठ नाम छ। अनि यस नामद्वारा मात्रै मानिसहरूले, पापी मानिसहरूले पापबाट छुटकारा पाउन सक्छन्। यसैले गर्दा यदि तपाईँले अहिलेसम्म येशू नामलाई ग्रहण गर्नुभएको छैन, धारण गर्नुभएको छैन, स्वीकार गर्नुभएको छैन भने यो नामलाई स्वीकार गर्नुहोस्, किनभने यो नामद्वारा मात्रै हामी पापबाट मुक्ति पाउन सक्छौँ। अनि यो देहधारी वचनको साथमा मात्रै हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ, किनभने यो देहधारी नामले भन्नुभएको छ, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन। आजको लागि हाम्रो तेस्रो बुँदा हो। तेस्रो बुँदा चाहिँ देहधारी वचन संसारको पाप उठाई लैजाने परमेश्वरका थोमा हुनुहुन्छ। यो देहधारी वचन जसको विषयमा आज हामी कुरा गर्दैछौँ, यो वचन जसले देह धारण गरेर संसारमा आउनुभयो, मानिसको रूप लिएर संसारमा आउनुभयो, यो वचनले चाहिँ सारा संसारभरि भएका मानिसहरूको पापलाई उठाई लैजान सक्छ, किनभने उहाँ त्यसैको निम्ति परमेश्वरको थुमा भएर आउनुभएको छ। यूहन्नाको 1 अध्यायको 29 पदमा लेखिएको छ, भोलिपल्ट येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थोमा, संसारको पाप उठाइ लैजाने परमेश्वरका थोमा, जसको नाम वचन हो, र त्यो वचन चाहिँ देहधारी भएर संसारमा आएको छ। अनि त्यो व्यक्ति, त्यो वचन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। पवित्र बाइबलको यूहन्ना 3 अध्यायको 16 पदमा प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, उहाँले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। उहाँमाथि विश्वास गर्ने, उहाँलाई स्वीकार गर्ने, उहाँलाई अपनाउने मानिस, उहाँलाई आफ्नो पाप मानिलिने मानिसले उद्धार पाउँछ। उद्धार मात्रै पाउने होइन, तर अनन्त जीवन पाउँछ। अनि त्यो जीवन चाहिँ सधैँ रहिरहने जीवन हो, मृत्युबाट अलग भएको जीवन प्राप्त भएको हुन्छ जब यो देहधारी वचनलाई तपाईँ र मैले हृदयमा स्वीकार गर्छौँ र ग्रहण गर्छौँ। अब यो देहधारी वचनको विषयमा हामीलाई थाहा छ, उहाँ संसारमा आएर मर्नुभयो, क्रुसमा मर्नुभयो, हात र खुट्टामा उहाँको किला ठोकिए, शिरमा काँडाको मुकुट लगाइयो, कोखामा भालाले घोचिनुभयो उहाँ, अनि घन्टौँसम्म क्रुसमा झुन्डिएर आफ्नो शरीरको हरेक रगत, थोपा थोपा रगत तपाईँ र मेरो लागि बगाउनु भयो। अनि पवित्र बाइबलमा लेखिएको छ कि उहाँको रगत, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पहिलो यूहन्नाको 1 अध्यायको 7 पद र 9 पद म पढ्दैछु। यहाँ यसरी लेखिएको छ, 7 पदमा उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। परमेश्वरका पुत्र येशूको रगतले तपाईँ र मलाई हाम्रा सबै पापबाट शुद्ध पार्छ। 9 पदमा लेखिएको छ, पहिलो यूहन्ना 1 को लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तपाईँ र मलाई हाम्रा पापबाट शुद्ध पार्नका लागि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले हाम्रो पापलाई क्षमा गरिदिनुहुन्छ। त्यो नामको विषयमा, त्यो देहधारी वचनको विषयमा आज हामीले मनन गरिरहेका छौँ। तपाईँ र मैले उहाँको निम्ति आफ्नो हृदयको ढोका खोलिदिनुपर्छ। तपाईँ र मैले उहाँको निम्ति आफ्नो हृदयको ढोका खोलिदिनुपर्छ। प्रभु येशू ख्रीष्टले प्रकाशको 3 अध्यायको 20 पदमा भन्नुभयो, उहाँले के भन्नुभयो भने, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। प्रभु येशू ख्रीष्ट जो देहधारी वचन हुनुहुन्छ, जसले सारा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, बनाउनु भयो अनि मानिसलाई आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भयो, उहाँ तपाईँको हृदयको ढोकामा उभिएर ढकढकाइरहनु भएको छ र भनिराख्नु भएको छ कि हेर म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र आउनेछु र त्योसँग भोज खानेछु। प्रिय मित्रहरू, यो देहधारी वचन जो परमेश्वर स्वयं हुनुहुन्छ, उहाँ देह भएर संसारमा आउनुभयो, येशू नाम धारण गरेर तपाईँ र मलाई बचाउनका लागि। र आज हामीले देहधारी वचनको विषयमा सुन्यौँ, the word became flesh भन्ने विषयमा आज हामीले सुन्यौँ र मैले तपाईँलाई बताएँ कि यो देहधारी वचन चाहिँ परमेश्वर आफै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको विषयमा हामीले पहिल्यैबाट पढ्यौँ कि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँबाट बनिएका कुनै एक थोक पनि उहाँ बिना बनिएन भनेर पहिले नै मैले तपाईँको सामु पढिसकेँ। र त्यही वचन जो परमेश्वर हुनुहुन्छ उहाँ देहधारी भएर आउनुभएको कुरो आज हामीले मनन गऱ्यौँ। पहिलो बुँदामा देहधारी वचनले नै सबै थोक सृष्टि गर्नुभएको हो भन्ने कुरो हामीले मनन गऱ्यौँ। दोस्रो बुँदामा देहधारी वचनको नाम येशू हो भनेर हामीले मनन गऱ्यौँ। अनि तेस्रो बुँदामा चाहिँ देहधारी वचन संसारको पाप उठाइ लैजाने परमेश्वरका थोमा हुनुहुन्छ भनेर हामीले मनन गऱ्यौँ। र यो देहधारी वचन जो परमेश्वरको थोमा हुनुहुन्छ, परमेश्वर आफै हुनुहुन्छ थोमा भएर आउनुभएको, देहधारी भएर आउनुभएको पवित्र बाइबलमा लेखिएको छ।
छोराछोरीहरू रगत र मासुको हकदार भएका हुनाले उहाँ आफै पनि रगत र मासुको शरीर लिएर यो संसारमा आउनुभयो, जुन शरीरमा उहाँ मर्नुभयो, रगत बगाउनु भयो, गाडिनु भयो अनि तेस्रो दिनमा उहाँ मृत्युबाट पुनर्जीवित हुनुभयो। र उहाँ मर्नु, गाडिनु र जीवित हुनुभएको मात्र होइन, उहाँ स्वर्गमा जानुभएको छ र एक दिन तपाईँ र मलाई लिनका लागि स्वर्गबाट उहाँ आउनुहुन्छ। उहाँले भन्नुभयो, म गएर ठाउँ तयार पार्छु र ठाउँ तयार पारेपछि म तिमीहरूलाई लिन आउँछु र तिमीहरूलाई म सँगै लिएर जान्छु र म जहाँ छु त्यहाँ तिमीहरू पनि सधैँ हुनेछौ। यो उहाँको वचन हो। यो वचनको निम्ति परमेश्वरलाई हामी धन्यवाद चढाउनु पर्छ। र देहधारी वचनको विषयमा आज हामीले सुन्यौँ। म निश्चय छु तपाईँले केही न केही कुराहरू बुझ्नु भएको छ। र आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म फेरि तपाईँलाई भेट्ने प्रतिज्ञा गर्दै तपाईँसँगबाट आज बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।